Brought to you by
कपाल हुन्छ थिक, कुनै पनि स्टाइल गर्नुहोस् पिक।
पेप्सोडेन्ट जर्मिचेकले दिन्छ 3 गुणा जर्म अट्याक पावर।
हिमालय टेलिभिजनका लागि फर्सी नेटवर्कको प्रस्तुति।
चमेलीका स्वागत छ तपाईँहरू सबैलाई न। आज चमेलीले आफ्नो मान्छेको ठाउँमा दुईजना पाहुनालाई बोलाइछु। कसलाई बोलाइछु भने तपाईँलाई लाग्यो होला। एकछिन देखाउँछु, आफै चिन्नुपर्छ है तपाईँले। हाँस्नु न भने।
ए हाँस्ने नि हो।
हो,
आजै फेरि हल्का ब्रस हानेर आएको, दाँत राम्रै देखिरह होला।
सेतै देखाछन्। अनि तपाईँले चिन्नुभयो त उहाँहरूलाई? चिन्नुभयो? को आउनुभएछ दुईजना भनेर? खै के हो के हो, चमेलीले सुनाएन। अब तपाईँहरूले अब आफ्नो परिचय आफ्नै नाउँमा भन्नु पर्यो है, आफ्नै आवाजमा आफ्नै नाउँमा भन्नु पर्यो। अर्का नाउँ भनेर त कसले चिन्ने हो र?
मारिहाल्छ नि फेरि। अनि
लु भनेर सुनाउनु नि त।
हजुर नमस्ते, म कुमार कटेल जिग्री भद्रगोलको।
नमस्ते, म अर्जुन घिमिरे पाँडे, भद्रगोल टेलिश्रृङ्खलामा एउटा वृद्धको अभिनय गर्छु। चम्पाले आज चम्पा र चमेली दुइटैले मिलेर आज यो कार्यक्रममा अब बोलाउनु भयो, त्यसको लागि धन्यवाद।
ए अब तपाईँलाई पत्यार लागेको छ, विश्वास लागेको छ त? अब जिग्री भन्ने मान्छे हाम्रो अगाडि बस्ने दाजु, पाँडे भन्ने हाम्रो अगाडि बस्ने दाजु हो त, होइन?
किन पत्याउनु भएन?
खै पत्ता लाग्छ लागेन, चमेलीलाई विश्वास लागेको छैन। पाँडे भन्ने मान्छे त यस्तो भर्खरको होला है, लाग्थेन है टिम हेर्दा।
लु चमेलीले बिताए है, चमेलीले मलाई अब भर्खरको देखेँ होइन, दारी जुङ्गा धेरै छ, गाला चाउरी परिसक्यो, भर्खरको देख्नु चाहिँ त्यो चमेलीको कमजोरी हो।
यति लामो टिको लाउनु भएको थियो होइन,
होइन यस्तो हो, चमेलीलाई भेट्न भनेपछि चाहिँ पाँडे बुढो चाहिँ युवा भएर आएको हो कि।
पत्याएको छुइनँ चमेलीले त। ए अब बुढो भएपछि चमेली आँखा लाउने होइन भनेर अलि तन्नेरी हिँड्छ आउनुभयो हो।
अब
परिगयो नि अनि
ए
कि अब बुढी चमेली चाहियो होइन, तन्नेरी चमेलीको अगाडि त युवा भएर आउनु पर्यो नि त।
अब चमेलीले चाहिँ अब पाँडे चाहिँ बोलेर सुनाउनु भयो भने मात्र पत्याउने हो, नत्र त उयो बोलेर सुनाउनु पर्यो।
बोलेरै सुनाउनु पर्यो। अनि अस्ति मैले फोटो पठाएको थिएँ त, म्यासेज फोटो, मेरो ओरिजिनल गेटअप फोटो पठाएको थिएँ,
कसलाई पुगेको नि चमेलीलाई त आइपुगेन, आइपुगेन बोलेर सुनाउनु पर्यो।
आइपुगेन? बोलेरै सुनाउनु पर्यो। बोलिदिउँ।
बोल्दैन त अब चमेलीले यत्रो रिक्वेस्ट गरेपछि एकचोटि।
मेरी आमै नि, अब चमेलीले भनेपछि नबोलेर सुख पाइयो त होइन।
ए त्यो डाम्ना भन्ने नि भन्नु न भने।
अब महिलालाई डाम्ना भन्न मिल्दैन, तैपनि भनिदिन्छु चमेली डाम्ना।
ए होइन, यो डाम्ना भन्ने चाहिँ के हो?
यो डाम्ना भनेको चाहिँ अब गाईलाई चाहिँ त्यो डामेर छोडेको साँडे चाहिँ काम लाग्दैन भन्ने नेपालमा एउटा परिपाटी छ। त्यो डामेर छोडेको साँडे जत्तिकै त्यो गए गुज्रिएको त्यो पतित भयो भन्ने वर्डमा डाम्ना भनिएको हो।
ए हाम्रा हजुरबाले नि गाउँमा कहिलेकाहीँ बस्नु होला भन्नुहुन्थ्यो होइन।
एकदम।
अनि यो डाम्ना भन्ने तपाईँले चाहिँ कहाँबाट ल्याउनु भयो?
यो डाम्ना भन्ने वर्ड चाहिँ हाम्रो कुमार कटेल जिग्री र म सँगै बसेर स्क्रिप्ट लेख्छौँ। स्क्रिप्ट लेख्दा लेख्दै अब के भनेर वर्ड लेख्ने त भन्दाखेरि अब त्यो गाउँमा एउटा किसानले, धतुरे भन्ने किसानले बोल्न पर्ने, गाली गर्न पर्ने सिक्वेन्स थियो मलाई। अनि त्यसमा चाहिँ अप्रत्याशित रूपमा कुमारजीले फुराउनु भएको वर्ड हो यो डाम्ना भन्ने।
ए अनि झापा नि भन्छन् र यस्तो डाम्ना?
झापा, अनि झापा त हरेक क्षेत्रमा फरवर्ड छन्, अनि त्यहाँ डाम्ना त सामान्य भयो नि।
ए हो, ए भनेपछि झापाको मान्छे बाठा हुन्छन् भन्न खोज्नु होला।
अनि त्यो त अब मलाई हेर्दै थाहा भइहाल्छ नि।
अब कुरो अहिले सकिगयो नि भनेर भन्न त कहाँ मिल्यो र, होइन?
आफै भर्खर भर्खर सुरु हुँदैछ हाम्रो, सकिएको छैन नि। चमेली सोल्टिनीसँग भर्खर भेट हुँदैछ, अहिले सकियो भने त सकियो नि।
ए कोही चमेली सोल्टिनी र कति न।
किन चमेलीको सोल्टा कोही छ र?
अब हाम्रो आफ्नै सोल्टाहरू छन् नि, तपाईँले किन सोल्टा भन्नु परेको छ?
ए अझ सोल्टाहरू सकियो नि, नसकिने रहेछ चमेली।
हो नि, झापाको मान्छे त डरै लाउँछ चमेलीलाई त।
म चाहिँ फर्क्यौँ कि जस्तो लाग्यो। अब चमेलीको भान्साकोठामा छिरिहालियो होइन, बेडरुमतिर जाने सोचाइ थियो, सोल्टाहरू धेरै छन् भनेपछि अब यहाँ बस्नु काम छैन, म हिँडेँ।
किन हो र? ए राउनु आएको त झन् कम काम हुँदो रहेछन् र। ए राउ चमेलीलाई त ल्याएर भन्न पायो भने कति भन्ने हुन्। अनि यता सकिगयो नि भन्नुहुन्छ, कुरो त सकेको छैन, किन भने अब सकिगयो नि भन्ने चाहिँ।
होइन, कुरो सकिएपछि सकियो नि भन्ने हो।
ए।
अहिले भन्दिनँ म, अहिले अन्तिममा भन्छु सकियो नि भनेर।
तर तपाईँले भन्नै पर्छ त्यही सकिगयो भनेर हिट हुनुभएछ, अब यहाँ नभनेर सुख पाइन्छ।
होइन भन्छु, यहाँ पनि भन्छु, भनिनँ भन्दा फेरि चमेलीले बालै नदिने जस्तो छाँटकाँट देखिसकेँ मैले होइन।
ए रहँ।
भन्नु पर्यो,
अनि चस्मा चाहिँ किन भित्र लुकाएर राख्यो हो?
लगाउनु नै हो,
लाउनु त हेरौँ कस्तो लाउने रहेछ तपाईँलाई।
फेरि यहाँ लगाएँ भने चाहिँ फेरि अहिले चमेली पक्लकै ढल्ने हो कि भनेर हो होइन। फेरि सलमान खानको जस्तो लुक छ आफ्नो फेरि होइन।
राम्रो छ।
दुब्लाको सलमान खान जस्तै लाउनु हुने रहेछ।
यो स्ट्रगल बेलाको सलमान खान, भोलिको हाइट त त्यही नै हो।
ए अँ, तै मैंने प्यार किया खेल्दा त आएको भन्नु पऱ्यो न,
चमेलीले यति कुरा बुझ्नु पर्यो कि छेपारोले चस्मा लाउँदा कस्तो देखिन्छ।
ए भनेपछि छेपा र छेपारेहरू पनि यस्तो ह्यान्डसम हुन थालेछन् होइन त?
त्यस्तो जिग्री बोल्नु पऱ्यो नि। ए कस्तो भनेपछि यसलाई भन्छन् कि सकारात्मक सोच भनेर होइन।
हो नि, हामी अब
अब खोल्नु राम्रो देखिन्न यहाँ के राखेरी। अनि तपाईँ
अरू त केही लाउने खोल्ने गर्नु पर्दैन नि। फेरि यो कोट पनि कति राम्रो एकचोटि खोल्नु त भन्नुभयो भने त फेरि अनि सकियो नि।
अप्ठ्यारो हुन्छ। चमेल त लाम्नु त हो नि, खोल्न त लाम्ने हो होइन, लाम्नु त लाउने हो।
ए ठिक छ।
अनि भद्रगोलले त अहिले त पिटा
कसलाई?
हामीले त कसैलाई पिटिया जस्तो लाग्दैन।
चलित छ, सहरभरि गाउँभरि चर्चा छ, त्यसरी पिट्याउने हो,
ए ए ए
ए मैले
हिट भइछ भने हो होइन।
म त के पिटिया छ भन्दा अस्ति बेलुका सोलमारी जाँदा एउटालाई बजाइया थियो, थाहा नै भइसकेछ कि भन्ने कुरो
बाउन्डरलाई कुटिया थियो।
ए कहाँ पिट्नु अरे?
सोलमारीमा।
सोलमारी? कहाँ हो सोलमारी भन्ने?
ए सोलमारी थाहा छैन?
नाइ।
कहिले काहीँ यसो टुच्चा लाउने गरे छैन?
सोलमारी भनेको एउटा यस्तो चिज हो जहाँ अर्को एउटा ग्रामीण भेगको चमेलीको भट्टी हो त्यो, त्यसको नाम हामी सोलमारी भन्छौँ।
यो चाहिँ चमेलीको भान्सा घर भयो होइन, अर्को चमेलीको चाहिँ भट्टी छ कि हामीसँग चाहिँ भद्रगोलमा।
ए अँ, ए हो र नि।
हो त,
ए त्यसो
चमेलीको भट्टी जहाँ टुच्चा लाइन्छ, टुच्चा लाइन्छ।
यसलाई पनि भट्टी बनाउनु पर्यो कि हल्का टुच्चा लाउने।
ए पर यस्तो पवित्र ठाउँमा त्यस्तो कुरो नगर्नु है तपाईँहरू, चमेलीलाई रिस उठ्छ यस्तो कुरो गरेपछि। अनि भद्रगोलकै कुराकानी गरौँ होइन। अनि तपाईँको हिट त हिट भन्न आएछ, सिरियल त किन चलायो होला लु भन्नु त?
सिरियल किन चले होला भने राम्रो भएर होला, दर्शकले मन पराएर होला होइन।
के राम्रो छ र त्यसमा?
ल भद्रगोलमा यति राम्रो जिग्री छ, पाँडे पाँडे सोल्टी छ,
कडा प्रश्न गर्छु, चमेली नडराउनु नि।
जति सक्दो कडा गर्नुहोस्,
बले छ, कक्रोच छ, बेलासे छ, वरिष्ठे छ, खुपिका बाउ छ, रक्षा छ, सितेबा छ होइन।
धेरै चिजहरूको भेराइटी छ।
अनि विषयवस्तु छ त्यहाँ हामीले पस्किन खोजेको कमेडीहरू दर्शकलाई अलि रुच्ने खालको, उहाँहरूलाई मन पर्ने खालको गाउँ
खासमा के कुरोले चाहिँ चल्या हो भन्ने लाउँछ कि तपाईँलाई लु भन्नु त, एउटै मात्र भन्नु पर्यो कि जवाब।
म भनिदिउँ के कुराले चल्या हो जस्तो लाग्छ भने मेरो विचारमा चाहिँ हामीले भद्रगोलमा उठाइएको प्रत्येक कन्टेन्टहरू प्रत्येक एपिसोडमा हामीले फरक फरक विषयवस्तु उठाउँछौँ, एउटा कुरा।
म भन्नु त।
अर्को कुरा भनेको प्रत्येक आर्टिस्टहरूको आफ्नो आफ्नै शैली, आफ्नो आफ्नै थेगो, आफ्नो आफ्नै वेशभूषा, आफ्नो आफ्नै स्टाइल छ। अर्को त्यो हुनसक्छ। अर्को चाहिँ महिला कम भएर हुनसक्छ।
होइन। अर्को चाहिँ के हो भने गाउँदेखि सहरसम्मका पात्रहरू, उनीहरूले बोल्ने बोलीचालीका थेगोहरू, शब्दहरू होइन, टिनएजरदेखि बुढापाका बालबच्चासम्म सबैलाई समेटेकोले।
अब तपाईँलाई सबै कुरो राम्रो छ हाम्रो सिरियलमा, त्यही भएर चला हुनुहुन्छ। चमेलीले भन्छ है किन चला?
होइन होइन, सबै कुरा त राम्रो छैन नि, कमी कमजोरी पनि छ, धेरै कुरा सुधार्नु पर्ने पनि कुराहरू छन्। 100मा 100% छैन, धेरै राम्रो छ होइन, धेरैले रुचाइदिनु भएको छ।
सुरुवात हो, प्रयास हो, राम्रो गर्ने प्रयास गरिएको छ।
चमेलीले भन्छ है चमेलीलाई लागेको कुरो चाहिँ होइन, तपाईँको त्यो सिरियलको थेगोले गर्दा चाहिँ साह्रै चलाएर लाउँछ कि।
हुन्छ।
होइन, सिरियलमा थेगोले प्लस चाहिँ गरेको छ होइन।
चमेलीलाई मनपर्ने थियो चाहिँ एउटा होइन, त्यो त सबैलाई मिल्छ झै लाउँछ कि चमेलीलाई पनि मिल्छ। कुन भन्नु त लु?
कुन थेगो चमेलीलाई चाहिँ
तनाइ तनाइ छ, गोजीमा 2 रुपियाँ छैन।
तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
कहाँ यत्रो भान्सा गर, यस्तो राम्रो भान्सा गर्छ, यस्तो राम्रो ड्रेसअप छ चमेलीको, कहाँ कहाँ गोजीमा 2 रुपियाँ छैन
डेरसको कुरा नगर्नु चमेली, एकदम यहाँ
होइन,
भनेर।
चित्त दुखेर आउँछ फेरि।
चमेलीको भान्सा र चमेलीको ड्रेस मात्र राम्रो हो, भान्सामा पाक्ने केही पनि छैन।
किन पाक्दैन के भन्नु, चिया पकाएर खुवाउन सक्छौँ, तपाईँ परे बस्नुहुन्छ नि भातै पकाएर खुवाउन सक्छौँ, मासु भात झ्यामझ्यामी,
खै त, खै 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 हेरौँ न त ल। त्यसो पो हो।
लोकल कि ब्रोइलरको कि खसीको कि ठुलो खसीको कि?
खसीको मासु त्यो नि, खसीको मासु ठुलो खसी होइन,
त्यसो भए मैले बुझ्दाखेरि चमेलीको भान्सा पनि चलेकै छ।
चला किन नचल्ने त? ए
खै त
र चमेलीको भान्सा
नचल्ने आउनुहुन्थ्यो होला।
एउटा एकजना पनि ग्राहक आएको देख्दिनँ म, अनि कसरी चलेको भन्नु?
भान्सा के पसल हो र आउनलाई?
यो पर्सनल हो?
हामी त पाहुना आउने बेला खाना खाने हो,
पर्सनल भान्सा हो यो।
ए म त यो व्यावसायिक प्रयोजनको लागि खोलेको भान्सा घर हो कि।
यसलाई अब हामी व्यावसायिक रूपमा चमेलीको थकाली भान्सा भनेर बनाउनु पर्यो क्या।
बनाउनु पर्यो होइन, चमेलीको यत्तिकै ठिक छ होइन। अनि त्यसपछि भद्रगोलकै कुराकानी गर्नु परेछ होइन। अनि तपाईँलाई कस्तो लाग्छ यो पाँडे र यो जिग्री बोरोले गर्दा चला हो कि होइन भन्ने लाउँछ लु भन्नु त।
होइन, यो चाहिँ पाँडे र जिग्री बोरोको कारणले मात्रै पनि चले होइन। भद्रगोल चलाउने एउटा टिम छ, हाम्रो आदरणीय दाई शङ्कर आचार्य दाई, हाम्रो अर्को आदरणीय सर सुभाष कार्की सर, उहाँ भद्रगोलको निर्माता हुनुहुन्छ, शङ्कर आचार्य दाई निर्देशक हुनुहुन्छ।
हामी भद्रगोलको कलाकार, लेखक र मुख्य सहायक निर्देशक छौँ। अनि यो टिमले चाहिँ भद्रगोल चलाइरहेको छ र यसमा अन्य अरू कलाकारहरू पनि, अन्य पात्रहरू पनि, जसको कारणले पनि भद्रगोल चलिरहेको छ। हामी दुईजनाको कारणले मात्रै भद्रगोल यो स्थानमा आइपुगे होइन।
अब दुईजनाले मात्रै चल्ने हो त पहिले सिस्नु पानी झ्याम्मै नि चल्थ्यो होला न र।
होइन, यस्तो त्यो बेला पनि हामी दुईजना मात्रै थिएनौँ, अरू पनि थिए, चल्न खोजिरहेको थियो। सिस्नो पानी झ्याम्मेलाई चाहिँ सिस्नो पानी नै लगाइदिए क्या त्यही बेलामै।
सिस्नु पानी ए किन खा होला सिस्नु पानी त्यो बेला?
सिस्नो पानी झ्याम्मेले सिस्नो पानी नै खायो क्या। अब त्यो बेला विभिन्न प्राविधिक कारणहरू हुन सक्छन्, टेक्निकली कारणहरू हुन सक्छन्।
ए अब त्यहीबाट
अनि होइन, यस्तो नभए सिस्नो पानी झ्याम्मेलाई सिस्नो पानी लगाएको कारणले त भद्रगोल आयो फेरि, होइन।
ए के भनिन्छन् बिर्सिछु भुसुकी होइन। अब तपाईँहरूको यसो सुन्न परेको छ जिग्री बोरोको। जिग्री बोरो भन्ने नाउँ चाहिँ कसरी राखेको हो कि अचम्म लाउँछ चमेलीलाई? लु
यो जिग्री भन्ने नाम चाहिँ अब साथीभाइमा एउटा दोस्ती जो नजिक हुन्छ त्यहाँ चाहिँ एकदम नजिक भएको मान्छेलाई जिग्री भन्ने चलन छ नि त, होइन?
ए झापामा त्यसो भन्छन्।
होइन, नेपालमै भन्छन् यो।
ए नेपाल हाम्रो गाउँतिर भन्दैनन् भाइ,
भन्छन्
अनि अब चमेलीको
नाइ भन्न खाएनन्।
आजबाट चमेली मेरो जिग्री दोस्त, आत्मीय।
अब पहिला जिग्रीको अर्थ बुझ्ने अनि मिल्छ कि मिल्दैन चमेलीलाई जिग्री दोस्त भन्न, त्यसपछि अब निर्णय गरौँला।
अर्थ, यसको शाब्दिक अर्थ बुझाइदिनुहोस्।
लु भन्नु त।
अनि जिग्रीको मिनिङ भनेकै त्यही हो क्या, नजिकको साथीलाई जिग्री भनिन्छ, मन मिल्ने मन खाने साथीलाई जिग्री भने। त्यो बोरो भनेको चाहिँ हाम्रो एउटा क्यारेक्टर छ बले भन्ने, ऊ चाहिँ इङ्ग्लिस राम्रोसँग प्रोनाउन्सिएसन गर्न जान्दैन, अनि ब्रोलाई पनि बोरो भन्ने, अनि जिग्री ब्रो भन्नुपर्ने ठाउँमा जिग्री बोरो भन्दै उसले, म पनि बोरो नै भएँ। फेरि यो बोरो प्लस छ नि, यो चिसोमा लाउने त हो, त्यस्तो चाहिँ होइन, फेरि जिग्री बोरो प्लस होला भोलि फेरि।
ए ल जिग्री बोरो बोलेर सुनाउनु न अलिकति सुन्नु न।
आफै चमेलीले नै जिग्री बोरोले बोलिदिनु पर्यो भनेपछि त सकै हो नि, हँसाइ पनि कस्तो च्वाक्के, म त पुरै फिदा भएँ हो पाँडे सोल्टी।
बुढो मान्छे खोकी त लागिहाल्छ नि, तर खोकी लाग्यो भन्दैमा चमेली डराउनु चाहिँ पर्दैन, रोग छैन मलाई।
त्यही छ नि चमेली टिभीको औषधि खाइरहेछ के, ठिक हुन्छ सुड्डोलाई।
हो, टिभीको औषधि चम्पा चमेली कार्यक्रमको मेरो औषधि यही हो।
हाम्रो कुर्सी त बिगार्नु भएन नि,
होइन, किन त्यस्तो
कब्जियतै भए झैँ गरेर बोल्नुहुन्छ अनि।
होइन, यो चाहिँ यस्तो फेरि हामीले जस्तो यो क्यारेक्टर हामीले गरेको चाहिँ यो कब्जियतका बिरामीलाई पनि हो। हाम्रो यो स्टाइललाई फलो गर्नुभयो भने कब्जियत छ भने चाहिँ मजाले फ्रेस हुनुहुन्छ।
पाइखाना त यसले अब विषय गर्ने भयो।
मजाले पाइखानामा जाने, जिग्री स्टाइलमा बोल्ने, मजाले पेट सफा हुन्छ निस्किने।
पाइखानासम्म पुग्नै परेन नि।
अनि घाँटीको बिमा नि गर्नुभयो होला नि तपाईँहरू दुवैले?
मैले पेटको बिमा गरेको छु। यो मैले जुन बोल्छु पाडेको भोइस घाँटीलाई केही पनि इफेक्ट गर्दैन। भन्छन् सबैले घाँटी कति खराब होला, घाँटी कति दुख्ला तपाईँको, त्यस्तो गाह्रो छ, तर यो अडियो भनेको घाँटीबाट बोलिँदैन,
तँलाई जाम्न
यहाँबाट बोलिन्छ। कतिपय मान्छेहरूले घाँटीबाट बोल्नुहुन्छ र बोलेर पनि सुनाउनुहुन्छ, तर घाँटीबाट होइन, यो तल यहाँबाट हो।
उसो भए यो बोल्ने नि टेक्टिस रहेछ होइन?
प्र्याक्टिस 11 महिना प्र्याक्टिस,
11 महिना प्र्याक्टिस गर्नुभएको थियो?
बोल्नुभन्दा अगाडि 11 महिना प्र्याक्टिस। यो चाहिँ क्यारेक्टर पाडेको क्यारेक्टर पनि यो जिग्री बोरोले नै जन्माइदिनु भएको हो, होइन?
अनि तपाईँ त धेरै क्यारेक्टर जन्माउनुहुन्छ नि त।
होइन, मलाई जन्माउनलाई बिहे गर्नै पर्दैन, म फ्याट फ्याट जन्माइदिइरहन्छु।
होइन, क्यारेक्टर जन्माउनु भयो, क्यारेक्टर जन्माउनु भयो, क्यारेक्टर जन्माइसकेपछि बुढो मान्छेले बोल्न पर्ने अडियो छैन,
पाडे बोरो पाडे सोल्टी जन्माइदिइरहन्छु।
त्यही त अनुहार नि त कहाँ बुढोको पराख
क्यारेक्टर बन्यो, के अडियो बन्यो? प्र्याक्टिस प्र्याक्टिस गर्दा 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 पछि अहिले अलिकति सेट भएको छ, तैपनि पर्याप्त भएको छैन।
भने चाहिँ अहिले नि तपाईँले आफ्नो क्यारेक्टरमा अहिले चित्त बुझ्दो लागेन आफूले गरेको काम।
बुझेछ, चित्त बुझेको छ, तर पनि जुन अडियो, जुन आफूले जति क्यारेक्टर अनुसार जति न्याय गर्नुपर्ने हो त्यो प्र्याक्टिस
ए आवाजको कुरो गर्नुभयो।
बच्चा जन्मिनलाई 10 महिना लाग्छ नि त, उहाँको एक
गरेपछि
11 महिना।
महिना अझ बढ्ता लाग्यो
मेरो आवाज जन्मिन 11 महिना लाग्यो। त्यो बच्चाभन्दा पनि जेठो आवाज हो क्या यो।
अनि नुवाकोटै सबै परिवार हुनुहुन्छ कि काठमाडौँ ल्याइसक्नु भएको?
होइन, यस्तो नुवाकोट जिल्ला ओखरपौवा गाविस वडा नम्बर 4 मा चाहिँ मेरो घर हो। त्यहाँ घर रातो माटोले लिपिएको छ।
घर कस्तो रङको छ त्यो नि भन्नु नि त।
गाउँको घर कस्तो रङको?
कमेरो माटो लिपा।
सेतो रातो मिक्स छ होइन। अनि बुवा मम्मी घरमा हुनुहुन्छ, अनि म, मेरो श्रीमती, मेरो बच्चा,
होइन।
ए बिहे गरिसक्नु भएको छ?
चमेली
अनि त 11 महिनाको छोरी छ मसँग अहिले।
लु त ए र
होइन, आत्तिनु पर्दैन, जिग्री बोरोले बिहे गरेको छैन।
आम्ला नि यतापट्टि होइन, त्यसै अरू भन्नु।
ओभरटेक नगरौँ न, मसँग कन्भर्सेसन भइरहेछ।
अनि
बिहे गरे पनि के नै बिग्रिएर होइन कुरा गर्न, होइन त चमेली?
के बिराख र होइन?
अहिले दोस्रो तेस्रो बिहे पनि गर्छ नि त।
बिहे गर्यो भनेर अर्को पटक चमेलीको भान्सामा मलाई बोलाउन चाहिँ फेरि बिहे गरेको मान्छे बोलाउँदिन भन्न पाइएन नि फेरि।
त्यसो भन्ने होइन चमेली होइन।
बुझ्नुभयो?
अनि बच्चालाई होइन स्कुल जाँदाखेरि स्कुल छोडेर कतिको टाप कस्ने गर्नुभएको थियो फिल्म हेर्न?
एकदम एकदम। मैले अहिले जुन मैले पढेको स्कुल चाहिँ जुन ठाउँमा भद्रगोलको सुटिङ हुन्छ त्यही ठाउँमा त्यहीँको स्कुलबाट मैले एसएलसी पास गरेको हो होइन। अनि त्यहाँ स्कुलमा पढ्न आउँदाखेरि खोलामा बाटो हिँडेर आउनुपर्ने, खोलामा पौडी खेली पोखरीहरू टन्ने हुने, अनि प्लस म्याक्सिमम् सुटिङ हुने ठाउँ, फिल्महरूको टेलिसिरियलहरूको म्याक्सिमम् सुटिङ हुने स्पोट थियो। अनि स्कुल छोडेरै पुरै अब सुटिङ, कहिले सुटिङतिर व्यस्त, अनि 4-5 बजे घर जाने, पढेर आइयो भन्ने घरमा गएर कहिले पौडी खेलेर
मान्छे पो हुनुहुँदो रहेछ त।
एकदमै एकदमै पढाइलाई चाहिँ फटा, पढाइको लागि चाहिँ फटा भइयो।
अनि फटा गर्दा गर्दै कति पढ्नुभयो त?
राम्रै पढियो हो, एसएलसीमा राम्रै डिभिजनमा पास गरियो। पास गरिसकेपछि पत्रकार बन्ने सोचले आरआर क्याम्पसमा जर्नलिजम फ्याकल्टी लिएर पढियो। पढिएपछि
कति क्लास भन्नु न झ्याम्मै।
थर्ड इयर
अनि तपाईँको त्यो नानीदेखि लायो बानी त अनि हिजो अस्तिसम्म नि रह त टाप कस्ने।
अहिले पनि छ त, अहिले पनि छ।
अनि चमेलीले सुने तपाईँ त अनि आर्मीबाट जागिर छोडेर टाप कस्नु भयो अरे।
लु त्यो कुरो कसले सुनायो चमेलीलाई?
ए चमेली त कम भाटी छ, सबै कुरो पत्ता लगाउँछ भने।
चमेलीलाई कसले सुनायो? सायद ध्रुव दाइले सुनायो हुनुपर्छ।
अब जसले सुनाइ नि हो कि नै लु भन्नु न।
जागिर छोडेर टाप कसेको होइन, जागिर छोडाइएको हो। म लगायत हाम्रो 11-12 जना टोलीको टिमकै।
ए के गर्नुभयो, जागिर छोडेर माछा मार्न जानुभएको थियो कि के हो त्यो बेला नि?
माछा होइन, जागिर छोडेर कुखुरा काट्न हिँडेको सिरियलमा, सिरियलमा कुखुरा काट्न हिँडेको।
ए भनेपछि कलाकारितामा लानलाई अब सरकारी जागिर छोड्नुभयो।
होइन होइन, कलाकारिता त्योभन्दा अगाडिदेखि नै मैले कलाकारिता सुरु गरेको थिएँ। हिजो आजको कुरामा मैले पहिलोपटक क्यामेरा फेस गरेको हो होइन।
अनि यता लगाइसकेको मान्छे फेरि उता किन जानुभयो त?
देशमा थियो नि त महाकाल सङ्कटकाल। मेरो दाई एकजना जेठो दाई प्रहरीमा हुनुहुन्थ्यो। प्रहरीको कारणले गर्दा आएर घरमा ड्याङ्ग लाएर झन्डा गाडियो पार्टीको। पार्टीको झन्डा गाडिसकेपछि घरमा यत्रो तालचा लाग्यो। घरमा तालचा लागेपछि बाबा मम्मी लगायत सबैजना यता काठमाडौँ बालाजुमा बसियो। बालाजुमा बसेपछि बाबा मम्मीलाई पाल्नु पर्यो, खुवाउनु पर्यो। कान्छो छोरो घरको,
ए भातको जो गर्नुभयो नि तपाईँ जानुभयो उता जागिर खान।
कान्छो छोरो घरको। अनि दादाले नै जागिरको तालमेल मिलाएर जागिर खाएको। जागिर खाइसकेपछि सङ्कटकालमा खाएको, सङ्कटकालमै हिँड्यो।
अनि तपाईँलाई त उहाँको यो कुरो थाहा थियो होला न?
मलाई त अनि थाहा भइहाल्छ नि।
अब जोडी जम्या छ अहिले, यति कुरो थाहा नभए त के जोडी?
मेरो त अनि अहिले अब स्वास्नी भने पनि, श्रीमती भने पनि, वाइफ भने पनि उहाँ नै त हो नि।
गाममा भाउजूले ईर्ष्या गर्नु होला है तपाईँको, सर त पस्न आँट्यो भनेर।
होइन उहाँ
मेरो बुढीले नै भन्छ तपाईँको बुढी त कुमार हो, म होइन भन्छ। किनभने म
ए सकै ला तपाईँहरू त के हो भन्नु?
घरमा मैले टाइम दिन भ्याउँदिनँ, त्यो भएर।
होइन, हाम्रो व्यावसायिक हिसाबमा स्वास्नी, व्यावसायिक हिसाबमा वाइफ हो नि त।
खुवाइ अब सँगसँगै हिन्डुल नि गर्ने गरेर भित्रको कुरो त के जानु।
त्यो त अब कार्यक्रमको लागि आयोजकले बोलाइदिनुहुन्छ, अनि सिरियलमा सँगै काम गरिन्छ, यसरी चमेलीले सँगै बोलाइदिनुहुन्छ।
भित्रको कुरो पनि हामी क्लियर छौँ।
अब कुमार कटेल र अर्जुन घिमिरेको बिहा हो अरे भन्नेको चाहिँ सुन्न नपरोस् है यो कानले, उता घर बिग्रेला फेरि।
अनि चाहिँ मलाई भाउजूले मारिहाल्नुहुन्छ नि फेरि।
अनि अब तपाईँहरूको जोडी त अहिले त जम्या देखेको छु, तर होइन घिमिरे र कटेलको जोडी त खासै जम्दैन भन्छन् त।
होइन, यो एउटा हाम्रो अग्रज घिमिरे र कटेलको चाहिँ जोडीलाई हेरेर तपाईँले त्यस्तो भन्नुभयो होला, चमेलीले त भने होला।
कस्तो अचम्मको कुरो ल।
तर के हो भने दाईहरूको जुन केदार घिमिरे सीताराम कटेल आदरणीय दाईहरूको चाहिँ जोडीलाई हेरेर उहाँहरूको कमी कमजोरी, उहाँहरूको बिचमा आएका चाहिँ फ्र्याक्सनका कुराहरूलाई हामीले नजिकबाट निहालेका छौँ। सबै कटेल घिमिरे त्यस्ता हुँदैनन् र दाईहरूको त्यस्तो भयो भन्दैमा भाइहरू त्यस्तो नहुन पनि सक्छन्।
ए अब तपाईँहरूको चाहिँ जोडी टुट्दैन फुट्दैन भन्नको लागि के त्यस्तो सूत्र ल्याउनु भएको त?
यो सूत्र हामीले त अनि दियौँ भने त फेरि अरू जोडीहरू पनि दीर्घकालीन हुन्छन् होइन?
अनि जोडी भएको त राम्रो, मिलेको कुरो राम्रो होइन।
होइन नि, होइन नि,
ए फुटेको कुरो राम्रो हो त,
फुट्या पनि राम्रो होइन, जोडिया पनि राम्रो होइन।
जोडी राम्रो हो नि, किन होइन नचल्नु?
होइन, हाम्रो सूत्र भनेको के हो भने हामीले एकअर्कालाई बुझेका छौँ, हामी बिचमा इगो समस्या छैन,
अब धेरै धेरै पैसा नकमाउन्जेल होला,
होइन होइन,
पैसाको समस्या पनि छैन होइन?
पैसा देखेपछि महादेवको तीन नेत्र हुन्छ।
मेन नेपाली कमेडी सिरियल लगायत नेपाली कलाकारिता जगतमै जोडी बन्नु र फुट्नु नर्मल कुरा। यिनीहरू पनि कहिले फुट्छ भन्छ नर्मल्ली होइन।
अब जोडी देखा भनेको चाहिँ मह दाजुहरूकै हो, अरू त त्यस्तो टिका देखाएन।
तर दाजुहरूसँग कम्पेरिजन गर्न त अब सकिँदै सकिँदैन होइन। तर मलाई लागेको चाहिँ भनेको टिममा जोडी फ्ल्याक्सन हुने, जोडी जोडिने भनेको सुरुवातमा काममा सँगै बसेर हिट नहुन्जेल, पैसा नकमाउन्जेल जोडी भनेर काम गरिएको पाइएको छ। तर पैसा कमाइसकेपछि पैसामा मिसअन्डरस्ट्यान्डिङ, अनि त्यसपछि गएर अब क्यारेक्टरकै विषयमा, रोलकै विषयमा पनि मिसअन्डरस्ट्यान्डिङ, होइन?
उसलाई धेर लेखाउँ, मलाई कम लेखाउँ, उसको अनुहार धेर देखाएँ मेरो देखाएनन् भन्ने हुने रहेछ।
हो। अनि हामी त सुरुमै कसरी क्लियर भएका छौँ भने पैसाको कुरो पनि हामी फेयर हुन्छ, यति आयो यति गयो यति कमाइ यति छ यस्तो आउँछ, सबै त्यो क्लियरै हुन्छ, हाम्रो एक एक रुपियाँको हिसाब हुन्छ। अर्को कुरा भनेको हाम्रोभन्दा बढी हामीले अरू क्यारेक्टरहरूलाई लिएर आउँछौँ, उहाँहरूलाई पनि हामीले एउटै लेभलमा लागेका छौँ। त्यो भएर
जे भयो नि अब तपाईँहरूको टुट्दैन, एकदम सबै कुरो क्लियर गर्नुभएछ कुरो चाहिँ होइन।
आशा गरौँ चमेली के अरे चमेली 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 मिडिएटर छ, चमेली मिडिएटर भएपछि हाम्रो केही गुनासो भएन हामी तुरन्त दौडेर आइपुगिहाल्छौँ।
चमेली नबिग्रिने चमेलीको। ए अनि अब यताको त घर परिवारको बारेमा पनि कुरो जान्ने अर्जुन दाजको होइन, अब जिग्री बोरोको जान्न परिछ कि
हजुर हजुर, जिग्रीले सिरियलबाटै भद्रगोलबाटै स्पष्ट भनिदिएको छ जिग्री अविवाहित।
त्योभन्दा बढी जान्न परिछ।
अब त्योभन्दा बढी मेरो घर परिवार भनेको झापामा छ होइन, मेरो बुवा मम्मी पनि झापामै हुनुहुन्छ। मेरो दाई भाउजू आदरणीय दाई सीताराम कटेल धुर्मुस र मेरो भाउजू कुञ्जना घिमिरे सुन्तली काठमाडौँमै हुनुहुन्छ।
ए तपाईँहरूको त साह्रै रमाइलो हुँदो होइन, तिनजनै कलाकार हुनुहुन्छ एउटै घरमा, मुख त खालि काना पुग्छ होला हाँसेर।
होइन, हाम्रो काम भनेको त हामी त दर्शकलाई हँसाउने हो नि, हाम्रो त हाम्रो पारिवारिक कुराहरू हुन्छ, कसरी राम्रो गर्ने भन्ने कुराहरू हुन्छ।
आफू चाहिँ हाँस्नुहुन्न उसो भए?
होइन, आफू पनि हाँसिन्छ तर
घरमा त साह्रै रमाइलो हुन्छ होला त तिनैजना कलाकार भएपछि।
रमाइलो त असाध्यै रमाइलो हुन्छ, तनाव फिल हुँदैन होइन, टेन्सन हुँदैन।
अनि सँगै बस्नु भएको छ त उसो भए?
हामी सँगै नै छौँ काठमाडौँमा।
ए अनि तपाईँको भतिजी नै जन्मिएन अहिले त, नाउँ के राख्नुपर्छ?
हो नि, अनि सानी सुन्तली पनि जन्मिसकेका छिन् नि।
ए अनि तपाईँ चाहिँ कहिले घर जम गर्ने हो त? दाजुको छोरी भइसकेकी छिन्,
अब कहिले भन्ने, अब कहिले मैले चमेली भेट्छु त्यही दिन हुन्छ होला। अहिलेसम्म चमेली फेला परेको छैन।
अनि झापातिर चमेली छैनन्?
होइन, छन् चमेली छन्, अब अरूकै भइसकेका छन् धेरै चमेलीहरू होइन।
ए अनि अरूको भएकोलाई आँखा लाएर हिँड्ने तपाईँ?
होइन, अरू भएकालाई भनेको आँखा लाउन खोज्यो अरूको भइहाल्छन्।
ए अलि हिम्मत गरेर भनिहाल्नु पऱ्यो नि त बेला होइन।
होइन, त्यही त अलिक फरवर्ड हुने जानिएन छ कि।
ए कति बस्नुभयो बेला त?
म बेलायतमा 8 महिना बसेँ,
ए अनि के गर्न जानुभएको थियो त्यो बेला?
बेलायतमा पढ्न गएको।
8 महिना सक्यो पढेर?
अनि मलाई टाइम लाग्दैन लाग्दैन नि, नजान्नेहरूले अलिकति हुन्छ नि, पढ्न अल्छी लाग्नेहरूले धेरै टाइम लिने। हामी जस्तो ट्यालेन्ट जम्मा 8 दिनमा सकिने हो मैले त, अझ 8 महिना लगाइदिएँ, धेर लाग्दै लाग्दैन।
बिलात पढ्न तपाईँले पठाए क्या 8 महिना आउँछ। अनि चमेलीले त सुन्ने है, अनि नरिसाउनु नि फेरि सुन्ने कुरो होला के हो कुरो क्लियर गर्नु पर्यो नि त होइन, कन्फ्युज भयो त्यो सोध्नु पर्यो नि।
म होइन, एकदम पऱ्यो नि।
अनि दाजुको पैसा त ध्वस्त पार्नु पऱ्यो नि बिलातमा बसेर हो।
दाजुको पैसालाई कसरी ध्वस्त पार्ने भन्ने, दाजुको पैसा चाहिँ हो होइन, तर दाजुको पैसाकै कारणले पढ्न गएँ, पढ्न गएको चिजलाई ध्वस्त पारेको त भनिँदैन नि त। मोज मस्ती गर्न, उडाउन, रमाइलो गर्न गएको थियो भने ध्वस्त हुन्थ्यो। पढ्नका लागि एउटा राम्रो कामको लागि सदुपयोग गर्नु
उसो भए दाजुको पैसा सदुपयोग भयो भन्नु।
मजाले।
अनि तपाईँलाई पढाएको दाजुलाई के भयो त उसो भए?
दाजुले खर्च गरेको पैसाको सदुपयोग थिएन भने भाइ आज यसरी बसेर चमेलीसँग इन्टरभ्यू दिन्थ्यो होला र।
ए भनेपछि तपाईँले उहाँ नि अभिनय पढेर आउनुभयो?
मैले अभिनय नै पढेर आएको, डिरेक्सन पढेर आएको, तर जति पढ्नुपर्ने जति कोर्स थियो त्यो चाहिँ कम्प्लिट हुन पाएन होइन, बिचमै छोडेर आउनुपर्ने अवस्था सिर्जना भयो। तर जति पढेँ त्यस्तो मेरो लागि एकदम भ्यालुएबल समय थियो।
अनि अब अलिअलि फेरि एउटिङ सुन्नु न त जिग्री बोरो।
चमेलीले चाहिँ लास्टै माया गरेर भनिरहेको छ के, मलाई त के हो चमेली त हेर्दा हेर्दै मनै परिसक्यो भने। पाँडे सोल्टी, चमेलीको अर्को कुनै बुङ्गो त छैन नि।
भए के फरक पर्छ, 2 दिन घरमा जान्छ रोएर बस्छ उनीहरूले।
ए कति न पाँडे सोल्टी त पनि कुरा गर्नु नि त।
के कुरा?
दाँत चाहिँ तपाईँको नि साह्रै राम्रो रहेछन्, बत्तीसै छन्।
हाँसेर नबोला के चमेली?
किन हो र?
हाँस्यो कि नाच्यो?
ए हाँस्न नि नाच्ने हुन्छ नि नचाहिने कुरो।
अब यता जिग्रीले आँखा लगाइसक्यो अनि नाच्यो,
त्यस्ता आँखा त हामी निकालेर गोजीमा हालेर राख्छौँ।
गोजी छैन।
मेरो त 4वटा आँखा छ, दुईटा आँखा निकाले फेरि अरू दुईटा हाल्ने हो।
ए त्यस्ता हाले आँखाले त काम गर्दैन, देखा हो दुइटा आँखा झुन्डाउनु भएछ अगाडिपट्टि होइन।
अघि अघि आँखा त्यो लाउँछ भनेर होला तनपत्तै झिकेर राखिहाल्नु भने।
ए अरू नि कुरो गर्नु परेछ होइन। अब अचेल त कमेडी सिरियल नै धेरै आएको होइन नेपालमा नि, कमेडी सिरियलको नि के भन्ने बाढी भन्नु नि त फेरि रिसाउनु होला।
होइन, यो कमेडी सिरियल सदाबार बगिरहने भनौँ न, बाढी नभनौँ, त्यो त झन् राम्रो हो नि।
अहिले त धेरै आयो नि त, होइन र?
धेरै म चमेलीलाई प्रश्न सोध्छु है त, धेरै भनेको ल हातमा काउन्ट गरौँ न कतिवटा छ र धेरै पुगेको छैन अझ नेपालमा।
कमेडीको स्कोप रहेछ नेपालमा
जति सक्दो प्रतिभा त आउनु पर्यो नि होइन र?
पुगेको छैन।
वाहियात गर्न भएन, नचाहिँदो गर्नु भएन,
अनि त्यो कमेडी सिरियल भन्ने छैन नि, खालि गाममा लगेर अनि त्यही देखाउँछन् होइन, एउटै तरिकाको चाहिँ लाउँछ क्या। अनि तपाईँहरूकै सिरियललाई भन्दा रहेछ नि त त्यो हाम्रै मेरी भाषाको भाइ त हो नि भनेर नि।
होइन? अनि भाइ अनि मेरी बासीको भाइ हो अनि होइन र?
जायज कुरा हो त्यो।
अनि के गरिराख नि त?
तर यस्तो हो, यस्तो नि त चमेली, कस्तो हो भने कमेडी सिरियलको बाढी आउनु त राम्रो हो नि, कमेडी क्षेत्रको यो कमेडी फिल्डको त स्कोप बढायो, यो दर्शकहरूको आकर्षण छ, दर्शकहरूले रुचाइदिनु भएको छ र त यो सिरियलको बाढी आएको छ। तर कति राम्रो सिरियललाई चाहिँ दर्शकले माया गर्ने, कुन कुनलाई राख्ने नराख्ने त फेरि दर्शकहरूले फिल्टर पनि त गरिदिइरहनु भएको छ होइन र?
ए हो होला भन्नु पर्यो, चमेलीलाई
अनि
अनि अर्को कुरा गाउँकै भन्नुभयो होइन, नेपालमा जतिसुकै एडभान्स भए पनि हामी सबै गाउँले हो, सहर बनेकै हामी गाउँले आएर हो होइन।
त धेरै कुरा थाहा नै। हामी गामकै हौँ तर यी सर आएर राम्रो भाषा उठाएर बसेर कार्यक्रम गरिन्छौँ,
राम्रो भए पनि त आफ्नो गाउँलाई त बिर्सिन सकिँदैन नि त
यस्तो हो, कमेडीको पनि
त्यो त कहाँ मिल्छ र?
होइन र?
फ्लेभर हुन्छ नि त, लोकेसन चाहिन्छ। लोकेसन जस्तो गाउँको लोकेसनमा गर्ने सिरियल पनि छन्, सहरको लोकेसनमा गर्ने सिरियल पनि छन्। हामीले गरिरहेको अहिले गाउँको परिवेशमा रहेर बनाएको सिरियल हो, त्यहाँ ठेट नेपाली क्यारेक्टरहरू शब्दहरू प्रयोग गर्नु पर्यो। भोलिका दिनमा भद्रगोलका कलाकारहरूले, यिनै कलाकारहरूले सहरको एउटा स्ट्यान्डर्ड कमेडी पनि त पस्किन सक्छन्।
अब पस्किनु होला, हेर्दै जाउँला होइन। अब त्यही अब कमेडी सिरियल भनेपछि त्यही गाममा लगो पैसा कम लाउँछ होला होइन, यताबाट चिप्लो उता लड होइन, बारीका बाटोमा लडाइँ भन होइन,
झन् लाग्छ नि, झन् लाग्छ नि, चिप्लेर लडो उठेर आउनु पर्यो, अर्को टेक लिनु पर्यो, अर्को घरमा जानु पर्यो, पल्लो गाउँ जानु पर्यो, लोकेसन चेन्ज गरेको गरे गर्नुपर्छ, झन्
झन् गाह्रो।
आर्टिस्ट धेरै हुन्छ, आर्टिस्ट सबैलाई पेमेन्ट गर्नु पर्यो,
गाह्रो नि।
पैसा दिनुहुन्छ
अनि फोकटमा कसले खेल्छ त? चमेलीले यो भान्सा चलाएको, भान्सा चलाए बापत चमेलीले फोकटमा चलाएर आयो र हो?
कसलाई भन्ने हो? प्रोड्युसर हुनुहुन्न होइन।
ल फोकटमा चलाएको हो भने भन्नुहोस्, हामी पनि फोकटमा लगेर चमेलीलाई, महिला क्यारेक्टर कम छ सिरियलमा, हामी लगेर भद्रगोल चाहिएकै एउटा क्यारेक्टर छ चमेलीलाई।
हामी त्यसो भए प्रोड्युसरलाई भनिदिन्छौँ अबदेखि चमेलीलाई,
पैसा कति दिने हो अहिले सल्लाह गर्नुपर्छ उसो भए, नभए त यता हुँदा उता फाइदा हुने नि त चमेली त जान्छु।
अनि फेरि यता यता चमेलीको प्रोड्युसर त रुन थाल्नु होला नि त फेरि,
अब के हो त चमेली यत्रो रुवा दिनु भयो र?
जिग्रीलाई इन्टरभ्यूमा बोलाएको चमेली नै उडाइदियो भन्नु होला फेरि।
अनि अहिले त स्टेजमा खुब व्यस्त हुनुहुन्छ यो जोडी भनेर यस्तो बेलामा सुन्छु त, के हो कुरो?
हो नि, अब माया गरेर आदरणीय दर्शकहरूले आयोजकहरूले बोलाइदिनुहुन्छ, सम्मान गरेर बोलाएको ठाउँमा जानु परिहाल्यो होइन। हामीले यो काम गरेकै दर्शकहरूको लागि त हो नि होइन र?
हो। अनि पैसा त छाप्नु भयो होला नि निकै।
मेसिन
कहाँ हामी राष्ट्र ब्याङ्क हो र राष्ट्र ब्याङ्कले पो छाप्छ त। हामी
ए आज कहाँ गयो त्यति पैसा दिन्छ डम्म खामा हालेर अनि त्यसपछि ल्यायो होइन, छापे सर भएन।
हल्का यसो
ए दुईजनाले हेरेर हेर्ने के इसारा गरे हो।
होइन, अब गइसकेपछि त पैसा त पाइहालिन्छ नि।
कति जति ठाउँमा जानुभएको छ नेपालमा?
नेपालमा हामी अहिले अब छोटो अवधिमै धेरै जिल्ला घुमिसक्यौँ होइन, अब 75 त पुगेको छैन, धेरै जिल्ला जान बाँकी छ।
75 पुग्नुभयो त? ए
एउटै जिल्लामा 4-5 पटकसम्म पनि गरियो होइन, तर
कतिवटा ती मञ्चमा पुग्नुभयो स्टेजमा?
लगभग 300 वटा।
ए रौँ दुईजना जोडीबाट विदेश नै जानुभएको होला होइन?
हजुर, होइन
विदेशमा चाहिँ अब जाँदैछौँ।
पहिला जानुभएको थिएन?
पहिला पढ्नका लागि चाहिँ युके भन्ने ठाउँ पुग्यो होइन, अब प्रोग्रामकै सिलसिलामा चाहिँ अब गइँदैछ।
अरू कामले गइएको थियो
ए भन्ने चाहिँ अब साँच्चै हिट भयो भन्ने कुरो चाहिँ अब चाहिँ थाहा भएन नि, विदेशबाट पनि बोलाएछ कि होइन? हो नि,
विदेशबाट बोलाउनै पर्छ र हिट हुनका लागि त यी नेपालमै भएका दर्शकहरूले पनि माया गरेर बोलाइदिइरहनु भएको छ।
अब विदेशबाट नि हेर्दा रहेछन् भन्ने कुरा नि।
होइन। विदेशमा अब भ्युवर्स युट्युबबाट राम्रै हेर्नु भएको छ, बोलाउनु भएको छ, उहाँहरूले बोलाइसकेपछि विदेशमा बस्ने नेपालीहरूले पनि भद्रगोल हेर्नु हुँदो रहेछ, राम्रो लाग्दो रहेछ र त हामीलाई अब त्यति धेरै कस्टिङ लाग्छ उहाँहरूले हामीलाई स्टेजमा लगेर विदेशमा पर्फर्म गराउनको लागि लाँदै हुनुहुन्छ भनेपछि हेर्नु भएर मन पराएर त होला।
ए अनि दाजुको चाहिँ अब पहिलो विदेश भ्रमण हुने हो त कि पहिला नै गराउनु भयो?
म पहिला एउटा डकु ड्रामा बनाउनलाई मलेसिया गएको थिएँ, अनि अर्को विदेश म इन्डिया गएको थिएँ अस्ति भर्खर दिल्ली।
ए
त्यसपछि त यो त अब
ए अनि अब चाहिँ कहाँबाट बोलाएको त नि?
अहिले चाहिँ हामीलाई हङकङबाट बहराइनबाट बोलाइरहेछ।
अनि बहराइन।
हेरौँ गदगद हुनुहुन्छ होला न, विदेश जाने हो देखाउने हो अब हाम्रो के भन्छन् कलाकर्म भनेर होइन,
अनि कम त खुसी छु त म त, अनि बेलुका पनि यही सम्झेर म 3 मिनट त हाँसेको हाँसै गर्छु खुसीले।
गदगद होइन। ए अनि तपाईँको सिरियल त अहिले राम्रो चलिन्छ होइन, अब यो कहिलेसम्म चल्ला भन्ने लाग्छ यो भद्रगोलको गाडी?
यो गाडी चाहिँ अब जहिलेसम्म हाम्रो दर्शकहरूले मन पराउनुहुन्छ, जहिलेसम्म चाहिँ राम्रो छ भन्नुहुन्छ होइन, जहिलेसम्म चाहिँ हामीलाई चाहिन्छ भन्नुहुन्छ, तहिलेसम्म चाहिँ यो गाडी गुड्छ। दर्शकले रुचाउन छोडेपछि, मन पराउन छोडेपछि, भयो पुगो कति गरिरह अब भनेका दिनबाट चाहिँ स्टप हुन्छ।
एउटै चिज कति गरिराखेको, एउटै पानी कति आइराखेको, एउटै जिग्री कति आइराखेको, एउटै फटाइ कति गरिराखेको भनेर दर्शकहरूले मन पराउन छोडेको खण्डमा हामी पनि मन पराइन छोडिन्छ।
अनि अर्कै भएर आउने होला नि त, क्यारेक्टर चेन्ज भन्छन् न।
त्यो त हुनसक्छ, के हुनसक्छ?
फेरि अब एउटै त्यही प्रोजेक्टमा त्यही
गाडी पो गुड्यो त प्यासेन्जर त चेन्ज त भएको भइ गर्छ नि, होइन र?
ए त्यस्तो कुरो।
भद्रगोलको लोकेसन चेन्ज हुनसक्छ, क्यारेक्टर चेन्ज हुनसक्छ, गाउँबाट सहरमा आउन सकिन्छ।
भद्रगोलको गाडी गुड्यो होइन, ड्राइभर र खलासी चेन्ज हुँदैन, प्यासेन्जर चेन्ज हुन्छ।
अनि चमेलीले अर्को नि सोध्न मन लागेको छ है तपाईँहरूको बारेमा होइन। हाम्रो गाउँबाट अस्ति नै गाई जात्रा हुँदाखेरि काकाहरू आउनुभएको थिएन, काकाबाट आउनुभएको थियो, भद्रगोलका नि आउँछन् हँसाउँछन् गाई जात्रा भनेर।
हजुर,
के हाम्रो काका बडा त हुस्सु हुनुभयो नि, किन नआउनु भयो तपाईँहरू गाई जात्रा?
अब त्यो चाहिँ कस्तो भयो भने जुन गाई जात्रा आयोजना गर्ने आयोजक हुनुहुन्छ उहाँहरूले हामीलाई नबोलाएपछि त चमेलीका काका बढीबा मामा माइजूलाई हँसाउन जाने कुरो त आएन
जबरजस्ती हामी
ए
होइन।
स्टेजमा छिर्ने कुरा आएन।
होइन, उहाँ चमेलीका काका बढीबाहरू आइरहेछन्, हामी हँसाउनै पर्छ भनेर जबरजस्ती स्टेजमा घुस्ने कुरो पनि आएन, अनि दिएनन् हामीलाई।
दिएन उषा तपाईँलाई।
आयोजकले बोलाउनु भएको थियो भने त गइन्थ्यो होला। अब हामीसँग कन्फर्म केही पनि भएन, हामीलाई गाई यात्रा गर्नुहुन्छ भनेर पनि सोधिएन, हामी गर्छौँ भनेर पनि गइएन, त्यो भएर
अनि यस्तो हिट सिरियल गर्ने मान्छेलाई आजकल किन नपत्याउनु, कि राजनीति गराउनु कि के हो कुरो?
होइन, अब यो विषयमा त अब के भयो कसो भयो हामीले अब चासो राख्ने कुरो पनि आएन। हाम्रो सायद बेला पनि भएको थिएन होला भर्खर।
अनि आफ्नो कुरो आफूले चासो नराखी कसले राख्ने हो त?
होइन, कुरो यस्तो भयो, बिचमा आएको थियो तर कस्तो भने फाइनल कुरो आएन। अनि फाइनल कुरो नआइसकेपछि होला नि त भन्ने हिसाबमा बस्यो हामी पनि, आएन। अब नेक्स्ट इयर चाहिँ चमेली लगायत अरू सम्पूर्णका काका बढीबा मामा माइजू सबैलाई चाहिँ भद्रगोल टिमले गाई जात्राबाट पनि हँसाउँछ।
अनि दाजु भाउजूले के भन्नुहुन्छ त नि, अब हाम्रो भाइले देवरले गरेको छ राम्रो काम भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अहिले त एकदमै खुसी हुनुहुन्छ। सोचेको होइन, पहिला त अब भनेको यो लाइनमै लागेर गर्ला,
पहिला चाहिँ हुन्थेन, सको नि कुमारीले सको पैसा भन्नुभएको थियो कि।
चमेलीलाई कानमा आएर भन्ने गरेको छ है क्या, कुमारीले त सक्यो नि त सबै पैसा भनेर, कुमारी नै भन्छन्।
ए मिलाए कुरो त्यही भन्छ नि।
होइन, यस्तो बिचमा चाहिँ अब अलिकति हुन्छ नि, बा यो लाइनमा नगर्ने हो कि, यो लाइनमा इन्ट्री गराइहालियो नहुने हो कि, सधैँ मेरी बासेमा आश गरिरहन्छ, मेरी बासेबाट उसको चाहना पुरा गर्न नसकिने हो कि, होइन, अलिक कुरा बुझ्दैन भन्ने टाइप्समा कुरा गर्नुहुन्थ्यो। अहिले आफै छुट्टै प्रोजेक्ट ह्यान्डल गर्न सक्छस् भन्ने हिसाबले उहाँहरूले नै हौसला दिनुभएको थियो। आज त्यही हौसलाले एउटा छुट्टै प्रोजेक्टलाई पनि यसो भन्छ नि नेपालमा अलिकति अर्को कमेडी सिरियललाई चाहिँ इस्टाब्लिस गर्न पाउँदाखेरि मभन्दा विशेष गरी खुसी उहाँहरू नै हुनुहुन्छ, मेरो आदरणीय दाइ बाबुजीहरू। अनि अहिले अब सल्लाह सुझाव कसरी अगाडि बढ्दा हुन्छ भन्ने कुराहरू हुन्छ।
अनि अब हुन त हाम्रो धुर्मुस दाजु नि रौरो मान्छे हो, डाहा त नगर्नु पर्ने हो कि हिट भयो भाइ भनेर डाहा त गर्नु भएन होला
कहाँ त्यस्तो हुन्छ र? अनि सबैजनाको दाजुभाइ सबैजनाको त्यस्तो सोचाइ हुन्छ र?
भने चाहिँ गर्वले छातीको नाक फुल्यो होला।
झन् गर्व हुनुहुन्छ नि, एउटै फिल्डमा भाइ पनि इस्टाब्लिस हुँदाखेरि त भोलि मलाई पनि एउटा सहारा हुन्छ होइन, मेरो लागि पनि दाइ सहारा हुन्छ, यो फिल्डलाई नै कसरी माथि लान सकिन्छ भन्ने हिसाबमा पो हाम्रो त छलफल हुन्छ त।
भनेपछि भाइले नाक राखौ बिडो थामेर भनेर दङ्ग दास हुनुहुन्छ दाजु, धुर्मुस दाजु।
अनि एउटा भाइको प्रगतिमा दाइ त जसको दाइ पनि खुसी त भइहाल्छ नि। कि चमेलीको चाहिँ त्यस्तो हुँदैन, हेर उहाँ गएर
किन नआउने र हाम्रो शाखा सन्तान सबै खुसी छन् भने चमेली टिम आएर कार्यक्रम चलाएपछि सबले आउन बाटो हो।
गाउँभरिका सबैलाई बटुलेर टिभी अगाडि राखेर यो चमेली देखाउने होला।
पहिला पहिला सादा टिभी हेर्न भएको थियो, चमेली टिम आउनु थाले चाहिँ रङ्गिन टिभी किनेर गाउँभरिकालाई बोलाउनुहुन्छ।
अनि चमेलीले नै कमाएको पैसा पठाएर त होला नि,
ए चमेलीले पैसा पठाएर किन्नु त यो बाउकै सम्पत्ति कसले खाने भन्ने छ, धेरै छ टन्न।
कि चमेली पनि बाउकै पैसा उडाइरह हो।
अब अलिअलि त बाले नि पठाइदिनुहुन्छ माया गरेर, बाको कमाइ नचलाए के गर्नु त न।
ठिकै छ,
अनि पाण्डे दाजु
मलाई निन्द्रा लागिसक्यो दुईजनाको कुरो सुनेर।
किन हो र निन्द्राको औषधि खान आउनुभएको थियो र?
बुढो मान्छे अब धेर बोल्न सक्नुहुन्न,
चमेलीले वास्तै गर्न छोड्यो क्या पछिल्लो समयमा, एउटालाई मात्रै सोधेको सोधै गर्छ, एउटालाई मात्रै सोधेको सोधै गर्छ।
तपाईँको जुङ्गा चाहिँ राम्रो रहेछ है,
जुगा राम्रो भने नाकभित्र छिरेर टेन्सन दिन्छ।
किन मान्छे चाहिँ राम्रो छैन भन्नु
अनि किन पाला हो त?
अब नक्कली
खोजेको के हो?
मान्छे त ठिकै हो।
जुङ्गा हाल्दाखेरि अलिक गाह्रो भयो, अनि सक्कली नै पालिदिउँ भनेर पालिदिएको।
ए अनि राम्रै छ, नराम्रो छैन।
राम्रो छ नि होइन?
अनि अब तपाईँ त हिट हुन भएछ पाडे भा भनेर है, यो बिचरा त मान्छेले धेरै सङ्घर्ष पो गरेर आउँछन् त यो ठाउँसम्म भनेर सुने हो कि चमेलीले अस्ति नै माग्ने दाजुसँग कुराकानी गरेको थिएन, जितु दाजुसँग कुराकानी गरेको थिएन, धेरै सुनाउनु भएको थियो कि सङ्घर्ष यस्तो उस्तो भनेर।
हजुर। मैले जितु दाईको सिरियल जिरे खोर्सानीमा 264 भाग 264मा एउटा राम्रै क्यारेक्टर, सानो 2-3 हप्तासम्म जाने एउटा क्यारेक्टर पनि गरेको थिएँ।
फर्स्टको सम्झेर भन्नु त लु केमा ड्रामा आएको कुरो
हिजो आजको कुरामा
कस्तो के गर्नुभएको थियो त्यो बेला?
त्यहाँ चाहिँ सन्तोष दाईको घरमा, सन्तोष दाईको श्रीमती रमा दिदी, रमा थपलिया, अनि उहाँ दाईको घरमा चाहिँ एउटा काम गर्ने नोकरको क्यारेक्टर थियो मेरो।
ए अँ ए
डायलग नहुने, यो गर भनेपछि हस्, लिएर भनेपछि हस्, भाँडा माझ्ने, लगभग 5-7 भागसम्म गयो त्यो क्यारेक्टर। अनि पहिलो क्यामेरा फेस भनेको पछाडिबाट ढाडबाट छेके छेके देउराली डाँडा हुसुरो कुहिरोले भन्ने गीतमा चाहिँ स्कुल ड्रेस लाएर सुटिङ हेर्न गएको। ल तपाईँ भाइ स्कुल ड्रेसमा हुनुहुँदो रहेछ भनेर हामी 4-5 जना थियौँ, क्यामेरा यहाँ थियो, यहाँबाट तपाईँहरू दौडेँदै जाने है किताब हातमा बोकेर भने हस् भनियो, दौडिँदै गयो। पछि गीत आउँदा त फेसै छैन, ब्यागबाट छ।
ए अब अन्दाजले त्यो चाहिँ मेरो ढाड होला भनेर चिन्नु होला।
यो मेरो ढाड, अब किनभने मेरो ढाड मेरो स्कुल ड्रेस त म चिनिहाल्छु होइन, यो चाहिँ मै हो है भनेको गाउँमा धेरैले पत्याउनु पनि भएन। पछि हिजोआजको कुराबाट खेल्न थाल्यो,
अनि गाउँभरि हल्ला हल्ला मचाउनु भएको थियो होला मेरो आउँछ हेर्नु भनेर होइन?
मचाइयो नि। त्यो बेलामा गाउँमा राँको बालेर चाहिँ टिभी हेर्न जाने चलन थियो।
ए
एउटा दाइजूको घरमा मात्रै टिभी थियो, कति माथि हाम्रो वडा नम्बर 4 वडा नम्बर 5 मा मात्रै थियो एउटा टिभी। टिभी हेर्न राति 2055-56 तिरको कुरा हो।
कति सालको कुरो हो यो? 55-56 नि तपाईँको गाउँमा त्यस्तै टिभी थिएन नि उसो? ए
एउटा दुइटाकोमा थियो, मलाई याद भएसम्म एकजना दाजुको घरमा थियो, अनि हामी चाहिँ जान्थ्यौँ त्यहाँ टिभी हेर्नलाई।
राँकै बालेर जान पर्ने। यो भविष्यको योजना कुराकानी गर्नुपर्छ होइन?
म बोलौँ भविष्यको अब योजना भनेको पहिलो कुरा त हास्य टेलिश्रृङ्खला भद्रगोलमा भर्खरै सुरुवात गरिएको छ हामीले। यो जुन सुरुवात गरिएको चिज छ, जुन एउटा बिरुवा रोपियो, त्यसलाई अब सुरुमा रोप्दाखेरि राम्रो उम्रेको चाहिँ राम्रो छ है भन्ने खालको छ। अब यसलाई यसको फल कस्तो दिन्छ, अमिलो दिन्छ, गुलियो दिन्छ भन्ने कुरालाई त्यसलाई मलजल गर्न बाँकी छ।
राम्रो पालो हालो हुनु होला।
र पहिलो कुरा भद्रगोल टेलिश्रृङ्खलालाई अलिकति योभन्दा नै अझ धेरै हार्डवर्किङ गरेर अझ टिमको अझ झन् मेजोरिटी, अझ झन् कोअपरेसन राखेर यो सिरियललाई एउटा दूरीसम्म पुर्याउनु छ। र दोस्रो कुरा भनेको हाम्रो चाहिँ सोचाइ एउटा बेस्ट कमेडी इन्टरटेनिङ खालको एउटा मुभी फिल्म गर्ने योजना छ।
ए सिनेमा नि गर्ने हो? ए पाइला त निकै फट्कार्नु हो त।
सायद वैशाखबाट हाम्रो काम सुरु हुन्छ होला। हामी अहिले स्क्रिप्ट त्यसको पनि तयारी गरिरहेका छौँ।
सोच विचार गर्नु है, धेरै महत्त्वाकांक्षी भएको नि राम्रो होइन भन्छ नि त मान्छेले।
होइन, यस्तो हो, जति पनि कमेडी फिल्महरू आए बने होइन, पैसा कमाउनको लागि होइन नि त, कमेडी बेस्ट मुभी पनि गर्न सक्दो रहेछ है भद्रगोल टिमको अर्जुन र कुमारले भन्ने कुरो चाहिँ एउटा हल्का दिने कि भनेर हो।
ए हल्का दिने हो।
हजुर,
अनि कसले निर्देशन गर्ने हो, डाइरेक्टर कसलाई राख्ने हो?
सायद हामी दुईजनाले गर्छौँ होला।
हेरौँ अब हेरौँला होइन। साँच्ची कुमार दाजु अस्ति तपाईँहरूले भद्रगोल साँच्चै गर्नुभएको थियो नि त्यहाँ।
हामीले नेपाल प्रज्ञा प्रतिष्ठानमा गरेका थियौँ त।
अब जाने बेला भइसकेको छ होइन, अब जाने बेला तपाईँहरू आउनुभयो बेला हुन त अब जति भने नि लाउला जस्तो त लाउनु न हाम्रो प्रोड्युसरलाई, त्यही नै आउनु भयो बेला चाहिँ होइन चमेलीको लागि अलिकति अनुरोध गरिदिनु पर्छ है तपाईँहरूले।
चमेलीको लागि कस्तो?
छक्क पर्नु भएन।
चमेलीको लागि भद्रगोलमा अनुरोध गर्ने केमा?
होइन होइन, चमेलीलाई अब नयाँ लुगा किनिदिनु पर्यो प्रोड्युसर साहब भनेर चाहिँ।
ए एकदम एकदम
प्रोड्युसरलाई त्यो जाबो लुगा किन्नलाई प्रोड्युसर साहबसँग भन्नै परेन नि, काफी
तपाईँहरूले किन्दा लुगा त लाम्ने होइन, चमेली त कामै गरेर आफै कमाएर लाम्ने हो।
एकदमै आफ्नो परिश्रम आफ्नो मेहनतले होइन त।
हो अब पालै पालो तपाईँहरू दुवैजनाले चम्पाको क्यामेरामा हेरेर भनिदिनु न होइन, चम्पाको क्यामेरामा हेरेर प्रोड्युसर साहबलाई लुगा किनिदिनु पर्यो चमेलीलाई, नत्र नि हाम्रो भद्रगोलमा सिट खाली छ भनेर यसो थर्काइदिनु त।
थर्काइदिउँ, फनक्कै फर्क्यौँ त म चम्पातिर।
फर्किनु।
चम्पा ढल्ने हो कि?
चम्पा, चमेलीलाई लुगा किनिदिनु पर्यो है प्रोड्युसर साहब, नत्र फेरि चमेलीलाई भद्रगोलमा लगेर खेलाइन्छ नि। कुरो त्यति हो।
राम्रो दिनुभयो।
मैले
यति भनेपछि पुग्छ, मैले नै भनिदिनु पर्छ।
जिग्री बोल्नु नभनी त कसरी हुन्छ फेरि?
अनि खोइ त अनि हाम्रो पाँडे सोल्टीले झ्याप्पै पर्खालै यसरी छेकिदिएपछि त
ए
यता
आफै प्रड्युसर साहब चमेलीलाई मिनिमम पनि 3 जर्सी लुगा किनिदिनु भएन भने भद्रगोलमा लगेर तोर्पिनी बनाएर खेलिदिने हो, सकै हो नि। तपाईँ अनि टुवा परेर भद्रगोल हेर्नु होला।
किन खेलिदिनु भयो?
धेरै धेरै बोल्नु भएन नि त,
होइन, पाँडे सोल्टी त मलाई त बोल्नै दिइराखेन, बोलेको काट्दै काट्दै हो नि।
धेरै बोल्नु भएन कि
अहिले यसरी कैँची लाम्नु हुँदो रहेछ रोला, पछि त अनि अब यहीले फाटो ल्याउला नि फेरि।
होइन। अब मैले गर्न खोजेको कुरा के हो भन्दा चम्पाको क्यामेरामा धेरै बोल्न हुँदै हुँदैन। जिग्रीले धेरै बोल्यो भने चम्पाले रिकर्ड बटन थिचेन भने त गयो नि त।
चम्पा त्यसो गरिदिनु न, एकदम राम्रो छ, इमान्दार छ होइन,
होइन, हेर्दै त्यस्तो राम्रो चम्पा त्यस्तो बानी गरेर अहिलेसम्म त्यस्तो नराम्रो छैन।
एकदम राम्रो छ होइन। अनि अब तपाईँहरूको एकदम राम्रो सिरियल जाओस् होइन। अनि 500 भाग पुऱ्याउँदाखेरि चाहिँ त्यो सक्सेस पार्टीमा चमेलीलाई नि निम्ताउनु कार्ड छपाएर।
होइन, चमेलीलाई त म लिनै आउँछु नि, आफै लिन आउँछु। 500 गाडी त कहाँ किन्नु छैन नि अहिले।
गाडी किन्नु भयो? चार पाङ्ग्रे मोटरसाइकलमा चमेलीलाई चढ्न मन लाउन्न,
500 भागसम्म पुग्दाखेरि भए मोटर गाडी नै लिएर आएर चाहिँ चमेलीलाई लानुपर्ने अवस्था आउँछ कि होइन।
त्यही भने चार पाङ्ग्रे हो भने लिन आउनु भयो हुन्छ।
अनि चमेलीको पनि 500 भाग पुग्दाखेरि मलाई पनि चमेलीको गाडीमा चाहिँ लिन आउने अवस्था बनोस्।
यस्तै तालले त चमेलीले 500 भाग पुऱ्याउँछु जस्तो लाउन्न।
किन बिच
बेलैमा प्रोड्युसर साहबलाई चमेलीले कुरो क्लियर गर्दा छु, कुरो बुझ्ने है बुझिहाल्नु ल।
होइन, हामीले यति भनिसकेपछि प्रोड्युसर साहबले 500 भागसम्म पुर्याउने स्थिति सिर्जना गरेर चमेलीलाई चाहिँ एउटा गाडीमा हिँड्ने वातावरण बनाइदिनुहुन्छ। बनाउनु भएन भने म छु, चमेलीले टेन्सन लिँदैन,
अब त्यति भनिदिनु हो, चमेलीलाई ढुक्क लागेको छ, अब जानुपर्छ, फेरि फेरि भेट्दै गरौँला, टिममा त हेर्न पाइन्छ के अरे तपाईँलाई न।
मजाले हुन्छ।
बाहिर सब छोडिदिन्छु है, जाउँ अब।
ल भागौँ न त, उनीहरू छुट्नै मन थिएन चमेलीसँग।
जाऊँ न त अब भातै नखाई पठाउनु लाग्यो,
अब के गर्नु त, के भन्नु हो?
भान्सामा आएर रित्तो हात।